मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गर्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै एउटा ठुलो प्रवाहको रूपमा अगाडि आयो र शान्ति प्रक्रियापछि यो विभिन्न भङ्गालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई, मैले भनेको छु, अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा, राम्रा नराम्रा ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता या तपाईँले चाहिँ अनुभव गरेका तिता मिठा ती सबै मेरा पनि हुन्। मैले जे अनुभव गरिराखेको छु यो ठाउँमा बसेर, त्यहाँ भएका तिता मिठा, राम्रा नराम्रा तपाईँका पनि हुन्। बाबुरामजी र म त कुरा गर्दै धेरै अगाडि बढी पनि राखेका छौँ।